नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। छाडा पशु चौपायाले लमही बजार कुरूप बन्दै छोराको जन्मदिनमा देउखुरीका एक दम्पतिद्वारा स्कुले बालबालिकालाई झोला वितरण। आदर्श मावि लालमटियामा 1 करोड बढी लगानीमा नमुना भवन निर्माण। तुलसीपुरमा डेंगूका बिरामी मध्ये महिला धेरै। र दाङमा ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध। नागरिकता विधेयक यथास्थितिमा पारित नगर्न काङ्ग्रेस सांसदलाई देउबाको निर्देशन। अब खबर विस्तारमा। दाङ जिल्लाको मुख्य बजारको रूपमा रहेको लमही बजार बस पार्कमा छाडा रूपमा रहेका पशु चौपायालाई नियन्त्रण गर्न नगरपालिकाले पहल नथालेको गुनासो बढेको छ। लमही बजारको बस पार्क र बजार क्षेत्रमा छाडा पशु चौपायाले बजार कुरूप बन्दै गएको र दुर्घटनाको जोखिम बढेको थाहा हुँदाहुँदै पनि लमही नगरपालिकाले कुनै चासो नदिएको स्थानीयहरूले गुनासो गर्न थालेका छन्। सडक तथा बजारमा सवारी साधनको चाप दिन प्रतिदिन जति बढिरहेको छ त्यति नै रूपमा छाडा पशु चौपायाको संख्या पनि थपिने गरेको छ। बजारका चोक होस् या गल्लीमा छाडा पशु चौपायाको चापले सवारी आवागमनमा त समस्या हुने गरेको छ नै, चोक चोकमा बेच्नका लागि राखिएको तरकारी र ठेलामा पनि छाडा पशु चौपायाले बिकबिकी मच्याउने गरेको व्यवसायीहरूले बताएका छन्। लामो समय भयो बजारमा छाडा पशु चौपायाको संख्या बढेको, तर न सम्बन्धित चौपाया धनीले आफ्ना पशु चौपाया लैजान्छन् न त स्थानीय सरकारले नै यसको व्यवस्थापनमा ध्यान दिएको छ। अहिले सडकमा गाई गोरुहरूको राज देखिन्छ। छाडा पशु चौपायाले बजारका चोक तथा सडकमा रहेको फुटपाथमा व्यवसाय गर्ने व्यवसायी बढी मारो पर्ने गरेका छन्।
पुऱ्याउँछ, अब हेरेर बस्नुपर्छ, कतै जान सकिन्न, कतै गयौँ भने आउँदाखेरि खाइदिन्छन्, रेटिदिन्छन् होइन। अब धेरै नोक्सानी छ नि, सबैलाई त्यस्तै डिस्टर्ब गरिरहेछन्। भनेर कसैले कुरा सुन्दैन, अनि भनेर के गर्ने, भन्नु त भनेछन् के अरे सुन्दैनन्, आउँदैनन्।
भन्न त भन्नुभएको छ।
अनि सबैलाई नोक्सानी पुऱ्याएको, दुःख दिइरहेछन्।
हामी नोक्सान पुरा खान्। अब यता आउने सामान भर्दा दिने, कोही बेला के गर्ने, यता उता उ गर्ने गर्ने गरे खान्। त्यस्तो अब नोक्सान त पुऱ्याएका छैन। अब गाई संरक्षण हुनुपर्ने ठाउँमा भएको छैनन्, छाडा भएको छन्, जहाँ अब गाई बस्ने ठाउँ त्यहाँ भएको छैनन्। हेरे के अरे नगरपालिकाले यताउताले हेरे निकाले हेरिरहेको छैन। नोक्सान पुऱ्याइरहेको हल्का फुल्का।
अनि
ठन्डा अब त नगरपालिकाले हो एकचोटि लगेर कहाँ छोडेको थियो उसमा त्यो गाई राख्ने संरक्षण उसमा, फेरि पछि अब लर छोडिदिन्छन्, फेरि गाउँकाले अब छोडिदिन्छन् गाई, फेरि छाडा गरिदिइहाल्छन्, त्यहाँबाट फेरि आए उस्तै पहिलाको जस्तै भइहाल्छ। त्यहाँ नगरपालिकाले पनि गर्न त गरिरहेको, तर एकचोटि लर छोड्यो, फेरि अहिले फेरि गाडी गाउँकाले छोडिदिएर छाडा भए। अब फेरि अब अहिले चाहिँ अब उ गरिरहेको छैन, कस्तो गर्ला नि बिस्तारै।
टाढा गाई गोरुहरूले हानि नोक्सानी पुऱ्याएको हुन्छ सर। अब तपाईँको हामी अब यहाँ बन्द गर्ने ठाउँ छैन होइन। अब तिनीहरूले आएर हामी नभएको बेलामा यताउता जाँदा पानी भर्न कहीँ गइन्छ, त्यस बेला यिनी सामानहरू खसालिदिने, फुटाइदिने त्यसो गरेको हुन्छ।
कुनै समय दुध, मल र खेतीपातीका लागि पालिने जनावर बिस्तारै खेती गर्न बढ्दै गएको प्रविधि र खेतीपातीमा रासायनिक मल भित्रेपछि किसानले गाईलाई छाडा रूपमा छाड्ने गरेका छन्। खुल्ला रूपमा पशु चौपाया छाडा छाड्ने काम रोकिनुको साटो दैनिक बढ्दै जाँदा दाङका मुख्य बजार तथा सडक लगायतका स्थानमा दुर्घटनाको जोखिम बढ्न थालेको छ भने बजारको सुन्दरता पनि घट्दै गएको छ। छाडा पशु चौपायाको व्यवस्थापन प्रभावकारी नहुँदा सडक छेउछाउका व्यापारी, पैदल यात्री, सवारी चालक लगायतले समेत समस्या बनाएको छ। बजारका विभिन्न स्थान तथा सडक आसपासमा हुने पशु चौपायाले पैदल यात्रीलाई समेत शास्ति दिने गरेको बताइएको छ। खाने र बस्ने अभावमा रहेका रोगी, घाइते, भोक तथा पानी खान समेत नपाएका दिनहुँ दुर्घटना पर्ने गरेको छाडा पशु चौपायालाई पाल्ने व्यवस्था मिलाउन गौशाला समेत छैन। ठूलो समस्याका रूपमा रहेका राष्ट्रिय जनावर गाई संरक्षण नगर्ने परिपाटीले गर्दा ठूलो समस्या नगरवासीले भोग्दै आएका छन्। पशुधनीहरूले खुल्ला रूपमा पशु चौपाया छोड्दा ट्राफिक व्यवस्थापनमा समेत समस्या हुने गरेको वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। यता लमही नगरपालिकाले गत वर्ष छाडा पशु चौपायालाई कपिलवस्तु लगेर व्यवस्थापन गरेको थियो। त्यसको एक वर्षपछि पुनः सो समस्याले अहिले विकराल रूप लिएको छ। यस विषयमा लमही नगरपालिकाका प्रवक्ता भीमबहादुर केसीले कार्यपालिकाको बैठक बसेर समस्या हल गर्नतर्फ लाग्ने र त्यसको लागि सबैभन्दा पहिले डाटा सङ्कलन गर्ने बताएका छन्। तर सो समस्या तत्कालै नगरपालिकाले मात्र हल गर्न नसकिने हुँदा सबैले साथ दिनुपर्ने बताएका छन्।
व्यवस्थापनको काम अब यहीले यही मितिदेखि भन्ने हामीले के कुनै यसको अहिले प्रोग्राम छैन। हामीले अब त्यसलाई पहिले यो गाउँघरको हाम्रो गाउँ बस्तीमा सारा चौपायाहरूलाई हाम्रो वडामा विशेष गरिकन हामीले यो कति छ के छ भनेर एउटा डाटा लिने र त्यही अनुसार भोलि नगरपालिका भित्रको समस्या समाधान गर्न एउटा योजना बनाएर अब कुनै सङ्घ संस्थाले यदि यो व्यवस्थापन हामी गर्छौँ र यसको सहकार्यमा गरौँ भन्ने कुरा कतैबाट आयो भने त्यस कुरालाई पनि हामी सोच्न सक्छौँ र त्यो गर्नु नै अहिलेको आवश्यकता पनि हो। र अहिले यो जो गाई बस्तुहरू जुन किसिमले अहिले अभिलित भएको छ, यदि योजनाबद्ध तरिकाले जाने हो र भोलि त्यसको उपयोग सही ढङ्गले गर्न सक्ने हो, यसबाट फाइदा पनि छ र त्यसको मलमूत्र बाट फाइदा छ। ग्यास बनाएर ग्यास वितरण गरेर त्यो ग्यासको पनि समस्या समाधान गर्न सकिन्छ। अब यी धेरै कुराहरू छन्।
गाईबस्तु व्यवस्थापनमा सम्बन्धित पशुधनीले पनि सही रूपमा व्यवस्थापन गर्न नगरपालिकाले पटक पटक सूचना जारी गरे पनि कार्यान्वयन भएको देखिँदैन। छाडा पशु चौपाई जिल्लाका अन्य स्थानमा पनि पाइने गरेका छन्। कुनै समय थियो मर्दा पनि गाई, बढ्दा पनि गाई, छोरीलाई दाइजोको रूपमा होस् या मानिसको मृत्युपछि गरिने काजक्रिया पनि गाईलाई दिने प्रचलन रहेको थियो। जन्मदिन मनाउने तरिका आफ्नै हुन्छ, तर देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ निवासी एक दम्पति जोडीले आफ्नो छोराको जन्मदिनमा स्कुले बालबालिकालाई स्कुल झोला वितरण गरेर जन्मदिन मनाएका छन्। डाक्टर शङ्करनाथ योगी र धर्मपत्नी पुष्प थापा योगीले छोराको 11औं जन्मदिनमा बीपी आधारभूत विद्यालय राप्ती गाउँपालिका 3 बसन्तपुरमा अध्ययनरत कक्षा 1 देखि 8 सम्मका 211 जना विद्यार्थीलाई 1,37,150 रुपैयाँ बराबरको स्कुल झोला वितरण गरेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शनिराम चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्र चौधरीको प्रमुख आतिथ्यता र डाक्टर शङ्करनाथ योगीको विशिष्ट आतिथ्यतामा भएको जन्मोत्सव कार्यक्रममा बोल्दै डाक्टर योगीले पछिल्लो समय जन्मदिनमा ठूला ठूला होटलमा गएर धेरै पैसा खर्च गर्ने परिपाटी रहेका बेला आफूले नयाँ कामको थालनी गरेको बताएका छन्। शैक्षिक सामग्री पाएपछि बालबालिकाहरू खुसी भएका छन्। सो अवसरमा विद्यालयका प्रहरी देवीराम चौधरी, राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ता लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सो अवसरमा विद्यालयमा भएको अतिरिक्त क्रियाकलापका विजेता विद्यार्थीहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका सदस्य राकेश शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षक जागेन्द्र चौधरीले गरेका थिए। दाङ देउखुरीको आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा नमुना भवन निर्माण कार्य सम्पन्न भएको छ। नेपाल सरकार र विद्यालयको आन्तरिक कोषबाट गरी कुल 1,57,86,997 रुपियाँको लागतमा 8 कोठे नमुना भवन निर्माण भएको हो। यसैबीच नमुना विद्यालय भवनको बुधबार उद्घाटन समेत गरिएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले विश्वकर्मा पूजाको शुभ दिन पारेर नमुना 8 कोठे भवनको उद्घाटन गरेका हुन्। विद्यालय व्यवस्थापन समितिका सल्लाहकार तथा भवन निर्माण समितिका अध्यक्ष विश्वराज आचार्यको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको भवन उद्घाटन कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, वडा नम्बर 2 का वडाध्यक्ष जगत बहादुर थापा, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिराम चौधरी, शिक्षक अभिभावक संघका संयोजक गुरुप्रसाद गेवाली, शेषमणि घिमिरे, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विक लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। भवन उद्घाटन कार्यक्रममा पूर्व शिक्षक शेषमणि घिमिरेले माता पिताको सम्झनामा 1,23,004 रुपैयाँको गंगा धनेश्वर आदर्श छात्रवृत्ति अक्षय कोषको स्थापना गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
विद्यालयका प्रधानाध्यापक किरण पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षक विष्णु पोखरेलले गरेका थिए। तुलसीपुरमा डेंगूका बिरामी मध्ये सबैभन्दा बढी महिला देखिएका छन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा फेला परेका 18 जना डेंगूका बिरामी मध्ये 13 जना महिला र 5 जना पुरुष भेटिएको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका सूचना अधिकारी अब्दुल मारुफ खानले जानकारी दिएका छन्। नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठनले दाङ प्रवेशमा निषेध गरेको छ। वैसेल दाङका इन्चार्ज सरोज पन्त र जिल्ला अध्यक्ष खगेश्वर घरती बादलले विज्ञप्ति निकालेर शाहीलाई दाङ प्रवेशमा निषेध गरिएको जानकारी दिएका छन्। यसभन्दा अघि नेकपाका भातृ संगठनहरूले शाहीलाई कास्की र धनुषा प्रवेश निषेध गरेका थिए। महामारीको रूपमा फैलिएको डेंगू रोग लाग्न नदिन लमहीको वडा नम्बर 7 को वडा कार्यालयले बनघुसरी गाउँलाई पूर्ण सरसफाई गरेको छ। लमही नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष मोहन गिरीको अध्यक्षता र स्थानीयहरूको सक्रियतामा बनघुसरी गाउँलाई सरसफाई गरिएको हो। गाउँटोलमा रहेका फोहोर, झाडी र नाला पूर्ण रूपमा सरसफाई गरेपछि मच्छरको टोकाइबाट लाग्ने रोगबाट बच्न सकिने वडा कार्यालयको विश्वास रहेको छ। सरसफाई कार्यक्रममा लमही नगरपालिका वडा नम्बर 7 का वडा सदस्य केदार चौधरी, सुनमाली विक, राधा केसी, कुलबहादुर बुढा मगर, वडा कर्मचारी, प्रहरी चौकी गोझेनाका हवलदार पीताम्बर नेउपाने चौधरी, होस्टेल सञ्चालक समिति बनघुसरीका अध्यक्ष प्रेमलाल चौधरी, स्थानीयवासी लगायतको सहभागिता रहेको थियो। देउखुरी डान्सिङ स्टार सिजन 3 को उपाधि रेजिना चौधरीले चुम्न सफल भएकी छिन्। जेपीके प्रोडक्सन मिडिया हाउसको आयोजनामा सञ्चालन गरिएको देउखुरी डान्सिङ स्टार ग्रान्ड फिनालिटीमा टप 10 प्रतिस्पर्धीलाई पछाडि पार्दै चौधरीले सिजन 3 को उपाधि चुमेकी हुन्। यस्तै प्रतियोगितामा प्रथम भएकी चौधरीलाई 50,000 रुपैयाँले पुरस्कृत गरिएको छ। त्यस्तै द्वितीय भएकी STN क्यूको समूहलाई 30,000 र तृतीय स्थान हासिल गर्न सफल भएकी रमा खत्रीलाई नगद 20,000 रुपैयाँले पुरस्कृत गरिएको कार्यक्रम संयोजक दीपक वर्माले जानकारी दिएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने विजेताहरूलाई लमही नगरपालिकाकी उपप्रमुख देवका बेलबासीले पुरस्कार प्रदान गरेकी थिइन्। साथै कार्यक्रममा गायक प्रकाश सपुतले भरपूर्ण मनोरञ्जन दिएका थिए। सङ्खुवा सभा सदरमुकाम खाँदबारीबाट बिरामी बोकेर धरानतर्फ आउँदै गरेको जीप अरुण नदीमा खस्दा एकै परिवारका 3 सहित 6 जना बेपत्ता भएका छन्। को 1 ज 3749 नम्बरको बोलेरो जीप राति धर्मदेवी नगरपालिका 8 स्थित अक्करको भिरबाट अरुण नदीमा खस्दा 6 जना बेपत्ता भएका हुन्। जीप सङ्खुवासभा नगरपालिका 9 का सङ्गम श्रेष्ठका 3 वर्षीय बिरामी छोरा लिएर धरानतर्फ जाँदै गरेको थियो। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका ट्राफिक प्रहरी निरीक्षक राजेश राईका अनुसार जीपमा सवार सङ्गम राई, उनकी श्रीमती र 3 वर्षीय छोरा बेपत्ता भएका छन्। चालक सन्तोष विक सहित अन्य 2 जना बेपत्ता भए पनि उनीहरूको भने परिचय खुल्न नसकेको राईले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यथास्थितिमा नागरिकता विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। देउवाले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक सरकारले बहुमतको आडमा पारित गर्न खोजेको उल्लेख गर्दै सो विधेयकलाई पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सिंहदरबारमा बुधबार पार्टी संसदीय दलको बैठक बोलाई सो विधेयक पार्टीको अडान अनुसार संशोधन नगरी पारित हुन नदिन सांसदहरूलाई देउवाले निर्देशन दिएका हुन्।
र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सबै क्षेत्रमा काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिक अनिवार्य गरिने बताएका छन्। नेपाल शिक्षक महासंघले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामुदायिक तथा निजी विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारीलाई सामाजिक सुरक्षाको प्रत्याभूति गराउँदै न्यूनतम पारिश्रमिक कार्यान्वयन गराइने प्रतिबद्धता व्यक्त गरेका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। छाडा पशु चौपायाले लमही बजार कुरूप बन्दै छोराको जन्मदिनमा देउखुरीका एक दम्पतिद्वारा स्कुले बालबालिकालाई झोला वितरण। आदर्श मावि लालमटियामा 1 करोड बढी लगानीमा नमुना भवन निर्माण। तुलसीपुरमा डेंगूका बिरामी मध्ये महिला धेरै। र दाङमा ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध। नागरिकता विधेयक यथास्थितिमा पारित नगर्न काङ्ग्रेस सांसदलाई देउबाको निर्देशन। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।